नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। वरिष्ठ नेता नेपालको भेला पार्टी पद्धति विपरीत भएको संस्थापन पक्षको आरोप, दुर्घटना निम्त्याउन सक्ने चेतावनी। 2 महिनासम्म निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसक्नुले सरकारकै नियत र क्षमतामा प्रश्न, बलात्कारका घटना बढेका बढै। सस्तो चिनी आयातमा रोक लगाएर व्यापारीले स्वदेशी उत्पादन महँगोमा बेच्न थाले, उखु किसानको 2 अर्ब तिर्न अझै आलटाल। इण्डोनेसियामा शक्तिशाली भूकम्प, 400को मृत्यु, उद्धार कार्य जारी। र सहिद स्मारक ए डिभिजन लिग सुरु, आर्मी र एनआरटी बीचको उद्घाटन खेल 2-2 गोलको बराबरीमा रोकियो।
पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल विदेश भएको मौका छोपी वरिष्ठ नेता माधव कुमार नेपालले स्थायी समिति सदस्यहरूको भेला नै डाके। तर अध्यक्ष पक्षधरका नेताहरूले वरिष्ठ नेता नेपालले गरेको भेला पार्टी नीति र पद्धति विपरीत भन्दै असन्तुष्टि पोखेका छन्।
शुक्रबार वरिष्ठ नेता नेपालले अनौपचारिक रूपमै स्थायी समिति सदस्यहरूलाई बोलाएर सातवटै प्रदेश कमिटिको नेतृत्व चयनप्रति असन्तुष्टि पोखे। तर अध्यक्ष पक्षका नेताहरूले पार्टी पद्धति बाहिर गएर असन्तुष्टि राख्नु गलत अभ्यास भन्दै आलोचना गरेका छन्।
हल गर्ने विधि भनेको पार्टीको कमिटीको बैठकद्वारा उठेका प्रश्नहरूलाई गम्भीर छलफल गरेर एकदमै आन्तरिक लोकतान्त्रिक विधिको सुमधुर प्रयोग गरेर मात्रै हामी ती समस्याहरूको हल गर्न सक्छौँ। छरपष्ट कसैलाई पाच्य होस् या नहोस् गरी हामीले सार्वजनिक रूपमा असन्तुष्टि पोखेर समस्या हल गर्नेतिर होइन कि समस्या झन् बल्झाउनेतिर हामी पुग्छौँ। त्यस कारणले सम्बन्धित कुनै तहको पार्टीको बैठक बसेर समस्याहरू हल गरेर जानुपर्छ।
लोकतान्त्रिक पद्धतिमा असन्तुष्टि पोख्न खुल्ला भए पनि समय उपयुक्त भयो कि भएन भन्ने महत्त्वपूर्ण हुने अर्का नेता गोकुल बास्कोटाको टिप्पणी छ।
असन्तुष्टि व्यक्त गर्न पाइन्छ। अब ठाउँ ठिक भयो भएन, समय ठिक भयो भएन, त्यो तहको गर्नुपर्ने थियो थिएन, अथवा त्यसले दिने म्यासेज के हुन्थ्यो, उपयुक्त रह्यो वा रहेन भन्ने कुरा जो श्रद्धेय नेताहरूले गर्नुभयो त्यो उहाँहरूले बुझ्ने कुरा हो। तर मैले अघि पनि उल्लेख गरेँ, एउटा लोकतान्त्रिक पार्टीमा यस खालको कुरा र खुल्ला समाजमा यस खालको कुरा सामान्य कुरा हो। त्यसैले चाहिँ हामीले यसलाई कुनै कारबाही नै गर्नुपर्ने, अब ह्याम्बर नै चलाउनु पर्ने अथवा एकदम चाहिँ टसलमै उत्रिसक्यो, सारा ठुलो सङ्कट पैदा भइसक्यो जसरी बुझ्नु आवश्यक छैन।
दुवै अध्यक्ष देश बाहिर रहेको बेला गरिएको भेलाले एकतालाई बलियो बनाउने भन्दा दुर्घटना निम्ताउन सक्ने भन्दै नेता नेपाललाई सचेत हुन संस्थापन पक्षको आग्रह छ।
दुईजना अध्यक्ष हुनुहुन्न, त्यस कारणले कि त दसैँको बेलामा सबैतिर चियापान चलिरहेको बेला चियापानको सन्दर्भ मिल्थ्यो कि चाहिँ त्यसलाई संस्थागत रूपमा दुईजना अध्यक्ष भएको बेला उहाँलाई पनि बोलाएर सबैलाई बोलाएर गरे भए मिल्थ्यो। त्यो अलिकति उहाँले सदनमा बोलेको कुरा अरू कतिपय कुराहरूले बुझ्नको निम्ति अलिकति कतै कुनै अर्कै उद्देश्य हो कि भन्ने म्यासेज जाने गरी त्यत्तिको लिडरहरूले समय सन्दर्भलाई ख्याल गर्नुपर्छ।
सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री बास्कोटाले पार्टीभित्रै छलफल र बहस गरेर चित्त नबुझेका विषयको किनारा लगाउनु पर्नेमा बाहिर असन्तुष्टि छत्ताचुल्ला पार्नु गलत भएको बताए।
गुट आफै सकिन्छ, गुटको सिद्धान्त हुँदैन, गुटको छुट्टै झन्डा हुँदैन, गुटको छुट्टै कार्यालय हुँदैन। त्यसैले गुटको कुनै छुट्टै अस्तित्व पनि हुँदैन, लामो अस्तित्व हुँदैन। त्यो घटनाक्रमद्वारा कहिले कहिले निस्किने कुरालाई गुटै भयो भनेर पनि भनिहाल्दिनँ म।
स्थायी समिति बैठकमा छलफल गरेर टुङ्गो लगाउनु पर्ने विषयमा अध्यक्षद्वयले आफू खुसी गरेको र त्यो सच्याउनु पर्ने वरिष्ठ नेता नेपालको माग छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र काभ्रे जिल्ला सहकर्मी रमा दाहालका साथ सन्तोष धिताल र दशरथ राई, काठमाडौँ।
सशस्त्र द्वन्द्व सकिएर शान्ति प्रक्रिया संविधान निर्माण हुँदै मुलुक यतिबेला सङ्घीय संरचनामा गइसकेको छ। गएको 12 वर्ष संक्रमणमा बित्यो। यो अवधिमा देखिने गरी विकास निर्माणका काम हुन सकेनन्। दुई तिहाई बहुमत सहितको स्थिर प्रकृतिको सरकार बनिसक्दा पनि आश लाग्दा सङ्केत पनि देखिएका छैनन्।
राजनीतिक संक्रमणको अन्त्य र स्थायित्वको खोजीमा दशकभन्दा बढी समय गइसकेको छ। स्वदेशमा मात्रै होइन, संयुक्त राष्ट्रसङ्घमा पुगेर समेत राजनीतिक नेतृत्व यसैलाई ठूलाभन्दा ठूला उपलब्धिका रूपमा व्याख्या गर्न व्यस्त छ। तर विकास निर्माण गर्न सकिएन भनेर स्वीकार्न कोही तयार छैन। सशस्त्र द्वन्द्वको अन्त्यलाई मात्रै शान्ति प्रक्रिया सम्पन्न भएको भनिँदैछ। अर्थतन्त्रलाई गति दिने, सुशासनमा खरो उत्रिने र विकास निर्माणलाई दिशानिर्देश गर्नेतर्फ सरकारको तत्परता देखिएको छैन।
शान्ति स्थापना गर्नु भनेको देशलाई त सामाजिक आर्थिक रूपान्तरणतर्फ लगेर विकास र समृद्धितर्फ लैजाने हो भने मलाई लाग्छ त्यतातिर नेपाल जान सकेको छँदै छैन। तसर्थ संसारलाई हामीले सफल भयौँ भनेर भन्नु एउटा कुरा, तर सफल हुनु भनेको जनताले के पाए त भनेर हेर्दाखेरि यही हो त सफलता भनेर प्रश्न गर्नुपर्ने ठाउँमा छौँ हामी। हामी शासन सत्तामा आयौँ नि, विकास पनि यही हो, शान्ति पनि यही हो, समृद्धि पनि यही हो, यसैलाई मानिदिनुहोस् भन्ने खालको मात्रै देखिन्छ।
द्रुत गतिमा अघि बढाउन घोषणा गरिएका राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति सुस्त छ। 2/3 बहुमत सहितको सरकारले 8औं महिना गुजार्दैछ। यस अवधिमा धेरै काम हुन नसके पनि जनताका आधारभूत आवश्यकताको सम्बोधन र दीर्घकालीन विकासका लागि सकारात्मक सङ्केत देखिनुपर्ने हो, जुन हुन सकिरहेको छैन।
एउटा यो नीतिगत सिग्नलिङ दिने काममा अलिकति चुकेको हो, सायद अभ्यास, अध्ययन, गृह कार्य नभएको पनि हुनसक्छ, क्षमता पनि अलिकति कहीँ खट्केको हुनसक्छ। दोस्रो, प्रशासन र सरकारी नेतृत्वको, राजनीतिक नेतृत्वको त्यो ढङ्ग नपुगे पनि हुनसक्छ। र तेस्रो, यो सृजनशील क्षेत्रहरूमा कसरी सहकार्य गर्ने, गैर सरकारी क्षेत्र, निजी क्षेत्र, नागरिक समाजसँग, त्यसमा पनि अलिकति उदारताको कमी कहीँ खट्केको हो कि जस्तो मलाई लाग्छ।
भाषण र कागजमा सबै थोक गर्छु भन्ने तर कामै चाहिँ नगर्ने राज्य संयन्त्रले विकास निर्माण र जनताका मागलाई व्यवस्था गर्ने प्रवृत्तिकै पुनरावृत्ति देखाएको छ। व्यवस्था परिवर्तन भएको राज्य सत्तामा पुग्नेहरूका लागि मात्र होइन, जनसाधारणले त्यसको लाभ पाउनुपर्छ भन्ने अनुभूति जबसम्म हुँदैन तबसम्म यो अवस्था रहिरहन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।
बालिका निर्मला पन्तको बलात्कार र हत्यामा संलग्नलाई एकपछि अर्को बहानामा सरकारले उम्काउन खोजेको भन्दै जनस्तरबाट विरोध जारी छ। निष्पक्ष अनुसन्धानका लागि दबावमूलक कार्यक्रम पनि भइरहेका छन्। प्रहरी अनुसन्धान नै लामो समय विवादित र परिणामहीन हुँदा राज्यको मानव अधिकारप्रतिको प्रतिबद्धतामै प्रश्न उठेको छ।
कञ्चनपुरमा बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 महिना बित्यो। यसबीच प्रहरीले नक्कली अपराधी उभ्याएकोमा विरोध भयो। प्रहरी र कर्मचारीका अलग अलग छानबिन समिति बनाइए, तर बलात्कार र हत्यामा संलग्न को हो भन्ने तथ्य अहिलेसम्म पत्ता लगाइएको छैन।
प्राय यौन हिंसा र महिला हिंसाका घटनाहरूमा पछिल्लो समय चाहिँ दोषीहरूको पहिचान हुन नसक्ने, फरार रहेको हुने प्रहरीको प्रतिवेदनमा, र त्यस्ता व्यक्तिहरू फेरि यहीँ पीडितले देखिरहेको हुन्छ, खुलेआम घुमिरहेका त्यस्ता व्यक्तिहरूलाई। के भन्छ, पीडितलाई थाहा हुन्छ नि मलाई कसले अट्याक गर्यो भन्ने कुरा अथवा मलाई कसले प्रताडित गर्यो भन्ने कुरा उसलाई त स्पष्ट थाहा हुन्छ।
नक्कली अपराधी खडा गर्नेदेखि प्रमाण नष्ट गर्ने सम्मका आरोप लागे पनि जिम्मेवारी मुक्त बनाउने बाहेक प्रहरी अधिकृतमाथि थप कारवाही भएको छैन। गत सोमबार पोखरामा 10 वर्षीय बालिका श्रेया सुनुवारको बलात्कारपछि हत्या गरिएकामा प्रहरीले 24 घण्टाभित्र संदिग्ध व्यक्तिलाई पक्रियो। तर यस्ता थुप्रै अन्य घटनामा निष्पक्षतापूर्वक छानबिन गरी प्रहरीले दोषीलाई कारवाहीको दायरामा ल्याउन सकेको छैन। जघन्य अपराधका दोषी पत्ता नलगाइँदा राज्य संयन्त्र नै कतै अपराधीलाई जोगाउनेतिर लागेको त होइन भन्ने प्रश्न अधिकारकर्मीहरूले उठाएका छन्।
यहाँ प्रश्न के देखिन्छ भनेदेखि चाहिँ केही केही केसहरूमा सरकार र सरकारसँग नजिक भएका मानिसहरू संलग्न छन् भने सरकारले र प्रहरी संयन्त्रले अनुसन्धान गतिलोसँग अगाडि नै बढाउँदैन। हामीले थाहा पाएका छौँ कतिपय बलात्कारका केसहरूमा, यौन हिंसाका केसहरूमा खुद सिडिओ आफै नै मध्यस्थकर्ता भएर हिँडिरहेका छन् र आम रूपमा हेर्ने भनेदेखि चाहिँ एउटा दण्डहीनताको स्थिति देखिन्छ यसमा।
9 महिनादेखिको बच्चाहरूदेखि 70 वर्ष बुढी आमाहरू पनि बलात्कारित भइरहनु भएको छ। सरकारले यो बारेमा चासो किन दिँदैन, त्यो कुरा चाहिँ अब हामीले बुझ्न सक्छौँ। हामी त्यसैले चाहिँ हामी सडकबाटै दबाब दिन खोजिरहेको छौँ सरकारलाई कि यो निर्मला जस्तो बलात्कार, निर्मला जस्ता नाबालिकाहरूलाई चाहिँ न्याय देऊ भनेर हामी सडकबाट दबाब दिन खोजिरहेको छौँ।
पीडितले न्याय नपाउने र पहुँचका आधारमा दोषीले उन्मुक्ति पाउने अवस्था दण्डहीनताको नमुना हो। यसले मानवाधिकारप्रति राज्यको प्रतिबद्धतालाई समेत कमजोर बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ दीपक आचार्य, काठमाडौँ।
बलात्कारका श्रृङ्खलाबद्ध घटना सार्वजनिक भइरहेका बेला चितवनको भरतपुर महानगरपालिकामा एक 7 वर्षीय बालिकामाथि यौन दुर्व्यवहार भएको छ। भरतपुर 11 भोजाड पोखरीमा डेरा गरी बस्ने एक 7 वर्षीय बालिकालाई कक्षा 10मा पढ्ने एक 16 वर्षका किशोरले यौन दुर्व्यवहार गरेको उजुरी प्रहरीमा परेको छ। पीडित बालिका पीडकको डेरामा ट्युसन पढ्न जाने र सोही क्रममा पीडकले बालिकालाई यौन दुर्व्यवहार गर्दै आएको उजुरीमा उल्लेख छ। प्रहरीले पीडकलाई नियन्त्रणमा लिएको छ भने पीडित बालिकालाई आजै भरतपुर अस्पतालमा मेडिकल जाँच गराएको छ।
बाल यौन दुरुपयोग भयो भन्ने सम्बन्धमा जाहेरी पनि प्राप्त गरिसकेका छौँ। तत्कालै हामीले बालिकालाई मेडिकल टेस्टको लागि पनि पठाइसकेका छौँ र अब कानुन बमोजिमको कारवाही अगाडि सुरु गरिसकेका छौँ।
घटनाबारे उजुरी गर्दा समाजका प्रभावशाली व्यक्ति नै घटना दबाउन र मिलाउन लागि परेको बालिकाका बुवाले बताएका छन्। समाचारमा पुनः स्वागत छ। प्रदेश 2 सरकारले वन विनाशले जनताको दैनिकी नै कष्टकर भएपछि चुरे क्षेत्रलाई हराभरा बनाउन भन्दै वृक्षारोपण अभियान सुरु गरेको छ। अभियान अन्तर्गत 1 अर्ब 30 करोड रुपियाँ बजेट छुट्याएर 50,000 बिरुवा रोप्ने भनिएको छ। तर यसअघि रोपिएका बिरुवा नहुर्किँदै नासिएकाले यो अभियान पनि कतै बजेट सक्ने मेलो त होइन भन्ने प्रश्न पनि उठेको छ।
धनुषा जिल्लाको धनुषा धाममा 30 वर्ष अघिसम्म सालका रुख भएका घना जङ्गल थिए। कर्मचारीहरूकै मिलोमतोमा तस्करले रुख कटान गरेर सखाप पारे। यो ठाउँमा यसअघि पनि वृक्षारोपण भएको थियो, तर हुर्केन। अहिले पुनः प्रदेश सरकारले यो ठाउँमा वृक्षारोपण गर्न लागेको हो। आफ्नो प्रदेशलाई हरियाली बनाउने भनेर प्रदेश 2 सरकारले शुक्रबार 50,000 बिरुवा रोपेको छ। राष्ट्रपति तराई मधेस चुरे संरक्षण विकास समिति, नेपाली सेना, जिल्ला वन कार्यालय र विभिन्न सङ्घ संस्थाले यसअघि पनि हजारौं बिरुवा रोपेका थिए। तामझाम साथ रोप्ने तर हुर्काउनेतिर ध्यान नदिनाले अधिकांश बिरुवा मरेका हुन्। त्यही कारण स्थानीयवासी यसपालि प्रदेश सरकारले रोपेका बिरुवा हुर्किनेमा पनि ढुक्क छैनन्।
वन अभियान त सुरु छ, राम्रै छ, काम त राम्रै छ, लेकिन मतलब यसको संरक्षण हुनु पर्यो सबभन्दा। संरक्षण नभए त्यो बिरुवा लाग्दैन।
चुरे वन दिनानुदिन मासिँदै गएकाले बाढी पहिरो र भूक्षयका साथै पानीको सतह घट्न थालेको छ। वन विनाश र घट्दो पर्यावरणीय सन्तुलनको असर कृषि उत्पादकत्वमा समेत परेको छ। चुरे विनाशको असर मध्य तराईको जनजीवनमा प्रत्यक्ष देखिन थालेकाले हरित प्रदेश बनाउने योजना अघि बढाइएको प्रदेश सरकारले जनाएको छ।
सबैभन्दा बढी चाहिएको कहीँ हरित प्रदेश छ भने त्यो 2 नम्बर प्रदेशलाई छ र त्यही खाँचोलाई हाम्रो जिन्दगीलाई सहज बनाउन, स्वच्छ र सफा बनाउनकै निम्ति हामीले यो हरित प्रदेश अभियान शुभारम्भ गर्दैछौँ।
54 लाख भन्दा बढी जनसङ्ख्या रहेको अन्नको भकारी उपनामले परिचित यो प्रदेशमा चुरेको वन विनाशले वर्षामा भेलबाढी आएर उर्वर जमिन बाँझो भई अन्न आयात गर्नुपर्ने अवस्था छ। चापाकल र इनारमा पानी नआउने समस्या बढ्दै गएको छ। हिउँदमा चुरे फेदीकै बासिन्दाले खाने पानीको अभाव झेल्दै आएका छन्। यो अवस्थामा 50,000 बिरुवा रोप्नु स्वागत योग्य हो, तर रोपेका बिरुवा हुर्काउन र प्रशासनकै मिलोमतोमा दैनिक जसो भइरहेको काठ तस्करी रोक्न पनि सरकारको ध्यान जान जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सुरक्षाका लागि सरकारी भूमिका त प्रभावकारी छैन नै, कामदार आफै पनि सचेत नहुँदा ठूला दुर्घटना भएका छन्। सरकारले उत्पादन अनुमति नै नदिएको विषाक्त मादक पदार्थ सेवन गरेर मलेसियामा 10 नेपालीले ज्यान गुमाएको घटना त्यसैको उदाहरण हो।
गत भदौ 31 र असोज 1 गते मलेसियामा विषाक्त रक्सी सेवनका कारण प्रभावित 25 नेपाली मध्ये 10 जनाको ज्यान गयो। कुलालम्पुर र सेलाङ्गो राज्यमा ज्यान गुमाएका मध्ये 7 जनाको शव नेपाल ल्याइएको छ। मलेसिया स्थित कार्यवाहक नेपाली राजदूत कुमार खरेलले बाँकी 3 जनाको शव यसै साता नेपालमा रहेका परिवारजनले पाउने टेलिफोनमा जानकारी दिए।
अब यो केसमा, यो पोइजनिङको केसमा चाहिँ त्यही अनुसन्धानको कारणले अलि ढिला हुन गएर अब अहिले चाहिँ सबै 10वटा शवहरू को उडान फिक्स भइसकेको छ, अधिकांश पुगिसकेका छन्। अब मात्र 3वटा जतिको शव चाहिँ एउटा अक्टोबर 2मा, एउटा अक्टोबर 3मा र एउटा अक्टोबर 4मा फिक्स भएको छ। अरू सबै पुगिसक्यो। अरू 7वटा शवहरू चाहिँ अब आजसम्ममा पुगिसक्छ नेपाल।
नेपालीहरूले सेवन गरेको मादक पदार्थ कुनै इजाजत प्राप्त कम्पनीको उत्पादन नभएको र कार्यस्थलभन्दा बाहिर ज्यान गएकोले रोजगारदाता वा कम्पनी क्षतिपूर्ति भराउन पनि समस्या भएको छ।
अब यो एउटा मलेसियाको भनौँ न यो मादक पदार्थको नियमन सम्बन्धी व्यवस्थाको उल्लङ्घन भएर यहाँ कानुन उल्लङ्घन भएर यत्रो दुर्घटना भएको अवस्थामा मलेसिया सरकारले जुन अनुसन्धान गरिरहेछ, भोलि अपराधी दोषी पत्ता लाग्यो भनेदेखि उसलाई क्षतिपूर्ति कम्पेन्सेसन भराउनको लागि अदालतले कुनै आदेश दिएछ भनेदेखि त्यो अवस्थामा क्षतिपूर्ति पाउन सक्ने आफ्नो ठाउँमा छ। अब कुनै इम्प्लोयरहरूले आफू खुसी उनीहरूले चाहिँ मानवीय आधारमा केही कन्ट्रिब्युसन गर्नुभयो भनेदेखि त्यसको लागि पनि हामी पहल गर्छौँ, हामी सम्पर्क गर्छौँ र अन्यथा त त्यही अदालतको अन्तिम फैसला पर्खिनु पर्ने हुन्छ।
विदेशमा आफ्ना नागरिकको ज्यान गएको घटनालाई गम्भीरतापूर्वक लिई सरकारले अनुसन्धानका लागि कूटनीतिक सक्रियता देखाउन आवश्यक छ। साथै वैदेशिक रोजगारमा जानेहरूले पनि रमाइलाका नाममा मादक पदार्थ सेवन गर्दा आफ्नै ज्यान जोखिममा पर्नेतर्फ सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
कुनै बेला मुटुरोगलाई महँगो र उपचार कठिन मानिन्थ्यो, तर पछिल्लो समय मुलुकभित्रै मुटुरोगको स्तरीय उपचार सम्भव भएको छ।
शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रमा मात्र गत वर्ष 1,53,500 बिरामीले बहिरङ्ग सेवा लिएका थिए भने 1782 जनाको मुटुको शल्यक्रिया गरिएको थियो। मुटु रोगीहरूको संख्या बढ्दै गए पनि उपचारमा समेत उल्लेख्य प्रगति भएको चिकित्सकको भनाइ छ। प्रत्यारोपण बाहेक मुटुको सम्पूर्ण उपचार नेपालमै सम्भव हुन थालेको छ।
हामी कहाँ अहिले हामीले नगरिराखेको सर्जरी या चाहिँ हेर्ने हो भने एउटा हार्ट ट्रान्सप्लान्टेसन मात्रै होला, नत्र अलमोस्ट संसारमा अभाइलेबल सबै किसिमको चाहिँ सर्जरी या चाहिँ कार्डियोलोजीको फेसिलिटिजहरू अभाइलेबल छ गङ्गालालमा।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालभित्रै मनमोहन कार्डियोथेरासिक भास्कुलर सेन्टरले पनि मुटु रोग उपचारमा विशिष्टकृत सेवा दिन्छ। गङ्गालाल अस्पतालले काठमाडौँ बाहेकका अस्पतालसँग सहकार्य गरी सेवा विस्तार गरेको छ। भेरी अञ्चल अस्पतालसँगको सहकार्यमा नेपालगञ्जमा मुटुको उपचार सुरु भइसकेको छ भने जनकपुरमा आफ्नै शाखा विस्तारको अन्तिम तयारीमा छ।
गङ्गालालको शाखा पनि हामीले चाहिँ सहयोगको हातबाट हामीले सहयोग गर्नेलाई हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यसमा चाहिँ एउटा नेपालगञ्जको भेरी अञ्चल अस्पताल, भेरी अस्पताल अनि अर्को चाहिँ जनकपुर अस्पताल नेपाल सरकारको त्यहाँ खुल्दैछ।
सबैलाई उपचारको पहुँचमा ल्याउन सरकारले अनुदान समेत दिँदै आएको छ। 15 वर्ष मुनि तथा 75 वर्ष माथिका बिरामीहरूको सम्पूर्ण उपचार निशुल्क छ। यसबाहेक गम्भीर प्रकृतिको मुटु रोगमा सबैलाई र विपन्न तथा असहायलाई 1 लाख रुपियाँसम्मको उपचार खर्च सरकारले बेहोर्छ। मुटु रोगीको संख्या बढिरहेको अहिलेको अवस्थामा सरकारले सातै प्रदेशमा मुटु रोगको अस्पताल विस्तार गर्न सकेमा काठमाडौँ आउनै पर्ने बाध्यता हट्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा कृपाल गौतम, काठमाडौँ।
राष्ट्रकवि माधव घिमिरे जीवनको 100 वर्षमा पाइला टेकिरहँदा उनको अनुहारमा निकै उत्साह र उमङ्ग थपिएको छ। ऋतम्भरा महाकाव्य पूरा गर्ने चरणमा रहेका घिमिरेको शताब्दी महोत्सवका अवसरमा काठमाडौँ महानगरपालिकाले बाजा गाजासहित विशाल जनसमुदायका बीच नगर परिक्रमा गराएको छ।
बिहानैदेखि राष्ट्रकवि माधव घिमिरेको निवासमा शुभचिन्तक र आफन्तको भिडभाड थियो। बाजा गाजासहित नेपाली सेनाको दलबल तयारी अवस्थामा थियो। केही बेरमा बग्गी पनि आइपुग्यो। फूलको आकर्षक मालामा सजिएर घिमिरे बाहिरिए। अभिनन्दन गर्न बसेकाहरू उत्साहित भए। घिमिरे पनि प्रफुल्ल मुद्रामा बग्गीमा उक्लिए।
सधैँ सक्रिय हुनुहोस्। त्यो सक्रियता देश निर्माणको निम्ति र समाजको परिवर्तनको निम्ति गर्नु हो भने सबभन्दा राम्रो।
बग्गीले लैनचौर स्थित निवासदेखि राष्ट्रिय सभागृहसम्म नगर परिक्रमा गर्यो। कार्यक्रममा सर्जकदेखि समाजका अगुवाहरूको बाक्लो उपस्थिति थियो।
उहाँका कृतिहरू क्षणिक छैन, कालजयी छन्। लामो दशकौँ अगाडि सिर्जना गरेका कृतिहरू पनि आजका दिनमा पनि त्यतिकै सान्दर्भिक छन्।
उहाँका मन्त्रमुग्ध पार्ने रचनाहरू नपढ्ने सायदै कोही होला। आफ्नो शताब्दी लामो जीवन यात्राका क्रममा उहाँले सृजना गर्नुभएका कृतिहरूले आम नेपालीहरूको मन जितेकै छ।
नेपाली कविता र गीतका क्षेत्रमा विशिष्ट स्थान बनाएका यी अब्बल स्रष्टाको शताब्दी महोत्सवलाई विभिन्न सङ्घ संस्थाले वर्षभरि नै विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। 8 दशकभन्दा लामो अवधि सिर्जना यात्रामा व्यतीत गरेका राष्ट्रकविलाई नमन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सेनाका साथमा कृपाल गौतमको रिपोर्ट।
एकात्मक पारिवारिक व्यवस्था र विदेशीको देखासेखीसँगै बदलिएको नेपाली समाजमा बुढा भएका बुबा आमालाई बोझको रूपमा गर्ने व्यवहारले वयोवृद्धहरू बेघर हुँदै गएका छन्। जीवनको उत्तरार्धमा सहारा बिन बन्न पुगेका वृद्ध वृद्धाको सेवामा नेपालीहरूबाटै सहयोग जुटाएर निसहाय सेवा सदन 25 वर्षदेखि खटिरहेको छ।
महासञ्चारको चर्चित टेलिफिल्म लाल पूर्जामा सानो भूमिका पाएकी थिइन् अम्बिका दाहालले।
केटी पोहोर एसएलसीमा गुल्टिएकी, अहिले प्रशस्ति ट्युसन पढाइराखेका छन्।
भुइँचालोले घर भत्क्यो अनि हामी आमा छोरा यहाँ आएर बसेको भनेर लेखेर पछारेर भन्नु है भनेर सिकाएको छ हरि के अरे मदन केसीले। अनि त्यहाँबाट त्यसै गरी उसले पनि भन्यो।
त्यो बेलाको मिठो सम्झनाले अहिले पनि हँसिलो बनाउँछ उनको मुजा परेको अनुहारलाई। श्रीमानले अर्को बिहे गरे, बालबच्चाले पनि हेरेनन्। बेघर भएपछि दाहाल पुराना दिन सम्झँदै वृद्धाश्रममा समय गुजारिरहेकी छिन्।
हामीहरू अब घर बिक्री गर्ने, तपाईँ आश्रममा बस्नुहोस् भन्ने कुरा गरेँ। म बस्दिनँ भन्दाखेरि हेर्न जाउँ भने फकाइफुकाइ गरेर लिएर आएर सही गर्न लायो। त्यही भएर यहाँ बस्ने मेरो भाग्यमा त्यही रहेछ।
84 वर्षीय शिवकुमारी थापा पनि यहीँ छिन्। 2 वर्ष अघि जेठा छोराको मृत्युपछि विक्षिप्त भएका श्रीमान घर छाडेर हिँडे। अशक्त अवस्थामा उनलाई वृद्धाश्रम नै बस्नु निको लाग्यो। कान्छो छोरा श्रीमती र बच्चासँग अमेरिकामा बस्छन्। कसैले सोधखोज नगरेपछि अहिले यही लौरो सहारा बनेको छ।
कान्छो छोरा बाहिर छ, छोरा बुहारी बाहिरै अमेरिका। मान्छे पलङ्कीमा चाहिँ बारमा मान्छे छन्, बारमा मान्छे बसेछन्। म जेठो छोरासँग बसेको त्यहीँ, जेठो छोरा स्वर्गीय भयो। अनि बुढा बाहिर जानुभयो, अनि त्यस्तै पऱ्यो नि, अब चाहिँ के गर्नु।
यस्तै असहायको सेवाका लागि काठमाडौँकी सगुन शाहको पहल र उदयलाल श्रेष्ठको 10 लाख रुपैयाँ सहयोगमा 2048 सालमा यो निसहाय सेवा सदन सुरु गरिएको हो। कुनै विदेशी दाताको सहयोग होइन, मनकारी नेपालीकै सहयोगबाट चलेको यस सदनमा 37 जना ज्येष्ठ नागरिक आश्रित छन्। उनीहरूको स्याहारका लागि 12 जना सहयोगी दैनिक खटिन्छन्। नियमित उपचारको समेत व्यवस्था रहेको यहाँ हरेक दिन खाना खुवाउन दाताहरू पालो कुरेर बस्छन्।
पहिले आउनुखेरि कोही के पनि छैन, कोही पनि छैन भनेर आउनुहुन्छ। जब मरिसकेपछि चाहिँ नि यसको यति सम्पत्ति थियो, खै कहाँ गयो, हामीलाई चाहियो भनेर इभन हस्पिटलमा लगेर मरेकोलाई पनि जलाउन पनि दिनुहुन्न। खै यसको सम्पत्ति हामीलाई चाहियो, हामी क्रिया गर्छौँ हामीलाई भनेर। एकचोटि त यस्तो पनि भयो, हस्पिटलमा बस राख्न नदिने, उनीहरू जलाउन नदिने।
वयोवृद्ध अवस्थामा घर परिवार तथा आफन्तबाट दुत्कारिएकालाई सम्मान र इज्जतका साथ 25 वर्षदेखि निरन्तर स्याहार गर्नु कम चुनौतीपूर्ण छैन। जीवनको उत्तरार्धमा आफन्तको मायाबाट वञ्चित भएकालाई सहारा बनेको यो सदन समाजमा सकारात्मक प्रयासको उदाहरण पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
2 साता अघि सरकारले चिनी आयातमा परिमाणात्मक बन्देज लगाएपछि बजारमा चिनीको मूल्य अस्वाभाविक रूपमा बढेको छ। एक महिना अघि प्रति किलो 59 रुपियाँमा पाइने चिनी अहिले खुद्रा बजारमा 75 रुपियाँसम्म पुगेको छ। चाडबाडको मुख्यमा प्रति किलो 16 रुपियाँसम्म मूल्यवृद्धि हुँदा पनि सरकारले बजारमा हस्तक्षेप भने गरेको छैन।
आयाती चिनीले स्वदेशमा उत्पादित चिनी बिक्री नभएको भन्दै उद्योगीहरूकै दबावमा सरकारले करिब 2 हप्ता अघि वार्षिक 1 लाख टन मात्र आयात गर्न पाउने सीमा तोक्यो। यही मौका छोपी केही व्यवसायीहरूले बाहिरबाट चिनी आयात नहुने भन्दै एकैपटक चिनीको मूल्य वृद्धि गरेका छन्। दशैंका लागि लक्षित गरी सरकारी सहयोगमै खोलिएका सहुलियत बजारमा समेत प्रति किलो 70 रुपियाँमा चिनी बिक्री गरिँदैछ।
सकेसम्म सस्तोमा पाउनुपर्ने हो। सस्तो भने अब सस्तो भन्नाले अब सहुलियत दरमा होइन, सहुलियत दरमा पाउनुपर्ने हो। त्यहाँदेखि अब चिनी चाहिँ अलिकति महँगो लाग्यो, अरू पनि सामानहरू हेर्दैछौँ बुझ्दैछौँ। नुन चाहिँ अब 1-2 रुपियाँ अलिक सस्तै हो होइन, चिनी चाहिँ 5 रुपियाँ महँगो जस्तो लाग्यो।
उद्योगीहरूले भ्याटसहित प्रति किलो 65 रुपियाँमा बिक्री गरिरहेको दावी गरेका छन्। सरकारले तोकेको मूल्यमा उखु खरिद गर्दा प्रति किलो 5 रुपियाँमा मात्र मूल्यवृद्धि भएको उद्योगीहरूको दावी छ। डिलर, थोक र खुद्रा विक्रेता हुँदै उपभोक्तासम्म आइपुग्दा 75 रुपियाँसम्म पुग्नु स्वाभाविक रहेको व्यवसायीको भनाइ छ।
कुनै चिनीको सर्टेज छैन, आयातित चिनी पनि त्यति नै छ, हामी कहाँ पनि त्यति नै छ। भनेको मतलब 65 रुपियाँ हामी एक्स फ्याक्ट्रीमा चिनी उपलब्ध गराउँदैछौँ भने लास्ट इयरभन्दा चाहिँ करिब करिब अहिले पनि 15 रुपियाँ सस्तो छ होला।
लास्ट इयरको तपाईँ चाहिँ कुनै पनि कृषिको उपजको मूल्य झाँच्नुहोस् न, तपाईँ चाहिँ चामलको, गहुँको, मकैको, तेलको, घिउको लास्ट इयर कति थियो, अहिले कति छ, र लास्ट इयरको चिनी कति थियो र अहिले बढेको मूल्य पनि चिनीको कति छ, त्यसभन्दा पनि घटी नै छ। त्यस कारण म चिनीको मूल्य बढेको भन्दैन, अलिकति करेक्सन आएको।
चिनी नबिकेर उखु किसानको भुक्तानी गर्न नसकेको बताउने उद्योगीहरूले एकातिर सरकारलाई दबाब दिएर सस्तोमा हुने आयात बन्द गराएका छन् भने अर्कोतिर स्वदेशी बजार हातमा लिएर आफू खुसी मूल्य वृद्धि गरेका छन्। उनीहरूकै माग अनुसार चिनी आयातमा कडाई गर्दा र उपभोक्ताबाट महँगो रकम असुल्दा समेत उखु उत्पादन गर्ने किसानको उधारो तिर्न आनाकानी गरिरहेका छन्। अहिले पनि उद्योगीहरूले किसानको करिब 2 अर्ब रुपियाँ उधारो तिरेका छैनन्। उपभोक्ता र किसानलाई दोहन गरिरहेका उद्योगी व्यवसायी राज्यको नीतिगत निर्णयको समेत नाजायज फाइदा उठाउँदैछन्। यसमा सरकारी निकायको मौनता झनै स्वाभाविक छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुमन पन्थ, काठमाडौँ।
राष्ट्र बैंकले उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन भने पनि बैंक तथा वित्तीय संस्थाको लगानी अनुत्पादक क्षेत्रमै केन्द्रित देखिएको छ। उत्पादनमूलक क्षेत्रमा प्रदान गरिने ऋणको ब्याजदर घटाउन आनाकानी गरिरहेका बैंकले अनुत्पादक क्षेत्रमा भने सस्तो दरसहितका योजना सार्वजनिक गरेका छन्।
राष्ट्र बैंकले बैंकहरूलाई पर्यटन, कृषि, ऊर्जा जस्ता उत्पादनमूलक क्षेत्रमा लगानी गर्न विभिन्न सुविधा दिएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिपछि राष्ट्र बैंकले निर्देशन जारी गरी आधार ब्याज दरभन्दा तल गएर उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने बाटो खोलिदिएको हो। तर बैंकहरूले आधार ब्याज दरभन्दा तल गएर लगानी गर्ने इच्छा देखाएका छैनन्। अधिकांश बैंकको आधार ब्याजदर 10% हाराहारीमा रहेकामा केही बैंकले सवारी कर्जाको ब्याजदर 9% हाराहारीमा झारेका छन् भने केहीले आवास कर्जा 50 वर्षसम्मका लागि दिने घोषणा गरेका छन्। यसले नै बैंकहरू अनुत्पादक क्षेत्रमा लगानी गर्न कति आतुर छन् भन्ने देखिन्छ।
राष्ट्र ब्याङ्कले तोकिदिएको priority sector, deprive sector, agriculture सेक्टर्समा त ब्याङ्कहरूले जानैपर्छ, त्यसको कुनै दुई मतै छैन। त्यो सेक्टरमा चाहिँ कर्जा महँगो नहोस् भनेर आधार दरभन्दा तल गए पनि समस्या हुँदैन भनेर राष्ट्र ब्याङ्कले भने हो। अब त्यो क्षेत्रमा पक्कै पनि भर्खरै आएको निर्देशन हो, त्यो क्षेत्रमा कर्जाको ब्याजदर घट्छ। किनकि हाम्रो फेस्टिभल सिजन पनि आयो, नेपालीहरूको घर गाडी किन्ने भनेको त फेस्टिभल सिजनमै हो। त्यसलाई लक्षित गरेर ल्याएको केही प्रडक्टहरू होलान्, ती प्रडक्टभित्र आफ्ना आफ्नै किसिमका रिस्कहरू हुन्छन्।
बैंकहरूले गत आर्थिक वर्ष अनुत्पादक क्षेत्रमा लगानी राम्रैसँग बढाएका थिए। 1 करोड 50 लाखसम्मको आवास कर्जा 18%ले बढाएका बैंकहरूले यसबाहेक घर जग्गामा 13 अर्ब 61 करोड लगानी गरे। सेयर बजारमा लगानी गर्न मार्जिन ऋण 28 करोड प्रवाह गरिएको राष्ट्र बैंकको तथ्याङ्क छ। सेयर बजार, घर जग्गा र गाडीमा बैंकहरूको लगानी नबढोस् भन्ने उद्देश्यसहित राष्ट्र बैंकले बेला बेलामा विभिन्न निर्देशन जारी गर्दै आएको छ। तर छोटो समयमै राम्रो ब्याज पाइने र धितो पनि सुरक्षित हुने भएकाले अनुत्पादक क्षेत्रमा बैंकहरूको लगानी बढेको विज्ञहरू बताउँछन्।
आफूले लगानी गरेको रकम सुरक्षित छ कि छैन भनेर हेर्ने कुराहरू हो होइन। यसमा चाहिँ त्यो प्रपर्टीहरू जे जति हुन्छ नि त्यो चाहिँ ब्याङ्ककै मूल्याङ्कन गर्ने बेलामा पनि मलाई लाग्छ 60% भन्दा बढ्ता मूल्याङ्कन गर्दैनन्। त्यसको आधा मात्रै लोन दिँदाखेरि डबल सेक्योर्ड चाहिँ हुने अवस्था रह्यो।
बैंकहरू नाफामा मात्रै केन्द्रित हुँदा अर्थतन्त्रमा नकारात्मक असर पर्न सक्छ। यसैले अनुत्पादक क्षेत्रबाट नाफा कमाउने भन्दा पनि देशको अर्थतन्त्रलाई मजबुत बनाउने उत्पादनमूलक क्षेत्रमा लगानी विस्तार गर्न बैंकहरूको आनाकानी गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब बाँकी समाचार। काठमाडौँ उपत्यका यतिखेर जात्रामय छ। विशेष गरी नेवारी समुदायले 8 दिनसम्म मनाउने परम्परागत इन्द्र जात्राको उत्सवमा मुलुकको सङ्घीय राजधानी डुबेको छ। सदियौंदेखि चलेका यस्ता जात्रा मुलुकको पहिचान मात्र होइन, पर्यटकीय आकर्षण पनि बनेका छन्।
इन्द्र जात्राको प्रमुख आकर्षण पुलुकिसी जात्रा पनि हो। पुलुकिसी देवराज इन्द्रको वाहन ऐरावत हात्ती हो। पुलुकिसी जात्राको क्रममा घण्टा बजाउँदै भक्तपुर सहर परिक्रमा गरिन्छ। पौराणिक कथाअनुसार देवराज इन्द्रकी आमा वसुन्धरालाई पूजाका लागि पारिजातको फुल टिप्दै गर्दा इन्द्रपुत्र जयन्तलाई चोर भनेर पक्राउ गरे। इन्द्रपुत्र जयन्तलाई खोज्न आएका पुलुकिसीलाई समेत समातेर सहर परिक्रमा गराएको स्मरणमा यो जात्रा मनाउन थालिएको हो। जात्राको क्रममा पुलुकिसीलाई ठाउँ ठाउँमा धान खुवाउने, आगो तपाउने र इनारमा पानी खुवाउने प्रचलन छ। पुलुकिसीसँगै भैरव जात्रा, यामता आकाशे बत्ती जात्रा र राक्षसको प्रतीक मानिने मुपात्र जात्रा पनि सँगसँगै मनाइन्छ।
इन्द्रको आमा चाहिँ नि पृथ्वी लोकमा चाहिँ नि अब आफ्नो छोरा नआएको धेरै भयो भने हेर्न आउँदाखेरि चाहिँ आफ्नो छोरा इन्द्र महाराजलाई चाहिँ त्यहाँ पक्रेर राखेको देखियो। अनि पछि चाहिँ आएर चाहिँ थाहा भयो कि स्वर्गको राजा इन्द्र आएको रहेछ भन्ने कुरा थाहा भएपछि अनि चाहिँ नि उहाँको चाहिँ नि आमाले चाहिँ नि यहाँको पृथ्वी लोकमा भएका व्यक्तिहरूलाई चाहिँ नि माफी मागे।
8 दिनसम्म मनाइने इन्द्र जात्रा काठमाडौँमा लिङ्गथर्यासँगै जीवित देवी कुमारी, भैरव र गणेशको रथ जात्रा समेत हुन्छ। राजनीतिक उतार चढाव, प्राकृतिक प्रकोप जस्ता कैयौँ प्रतिकूलताका बावजुद काठमाडौँले सांस्कृतिक जात्रालाई निरन्तरता दिएको पाइन्छ। बाहिरिया संस्कृति र बजारिया जीवनशैलीले पहिलो प्रभाव पार्ने राजधानीको रैथाने समुदायको सदियौँ पुरानो परम्परा र संस्कृति जीवन्त राख्नु कम्ती चुनौतीपूर्ण भने छैन।
नेपाल मण्डलमा मनाइने जति पनि जात्रा चाडपर्वहरू छन्, ती जात्रा चाडपर्वहरूको मूल आत्मा भन्नुहोस् वा भनौँ प्राण भन्नुहोस्, गुठी जग्गाहरू नै हुन्। मूर्त अमूर्त सम्पदाहरूलाई कसरी संरक्षण सम्वर्धन गरेर हाम्रो पछिल्लो पुस्तालाई सम्म पनि हस्तान्तरण गरेर जीवन्त कसरी राख्न सकिन्छ त्यतातिर सोच्नुपर्ने हुन्छ। चुनौतीहरू त धेरै छन्।
परम्परागत जात्राले मुलुकको सांस्कृतिक पहिचानलाई मात्रै उजागर गरेको छैन, पर्यटक लोभ्याउने गहना पनि उपत्यकाका जात्रा बनेका छन्। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चिनी उद्योगीले उखु किसानलाई रकम तिर्न किन आनाकानी गरेका होलान्? ए कारवाही नहुने भएर, बी सरकारी व्यवस्थाले र सी किसानको दबाव नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए कारवाही नहुने भएरमा 71%, बी सरकारी व्यवस्थालेमा 25% र सी किसानको दबाव नपुगेरमा 4%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, वृक्षारोपण गर्ने तर बिरुवा हुर्काउन ध्यान नदिने प्रवृत्तिलाई के भन्नुहुन्छ? ए देखावटी काम र बी बजेट सक्ने बहाना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगको कार्यालय, उपकुलपतिको कार्यकक्ष र रजिस्ट्रारको कार्यकक्षमा विभिन्न विद्यार्थी सङ्गठनहरूले तालाबन्दी गरेका छन्। त्यसैगरी महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको क्याम्पस प्रमुखको कार्यकक्षमा पनि विद्यार्थीले तालाबन्दी गरेका छन्। स्नातकोत्तर क्याम्पस विराटनगरको क्याम्पस प्रमुखको कार्यकक्षमा भने प्राध्यापकहरूले तालाबन्दी गरेका छन्। तालाबन्दी गर्ने विद्यार्थी र प्राध्यापकहरूलाई हामीले सोधेका छौँ, किन तालाबन्दी गर्नु परेको हो?
विश्वविद्यालयको हितमा र तमाम चाहिँ पूर्वाञ्चल विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूको हक र अधिकारका निम्ति नेपाल विद्यार्थी सङ्घले यहाँ चाहिँ तालाबन्दी गरेको छ।
प्राध्यापक सङ्घको माग विपरीत अन्य क्याम्पसबाट क्याम्पस प्रमुख नियुक्त गरेको कारण प्राध्यापक सङ्घले 2075 भदौ 22 गतेकै दिनदेखि नै हामीले यहाँ तालाबन्दी गरेको अवस्था छ।
डिग्री क्याम्पसमा चाहिँ बाहिरबाट नै बारम्बार प्रमुख ल्याउने कुराले गर्दाखेरि एकातिर हामी प्राध्यापकहरूको मानमर्दन भएको छ, अर्कोतर्फ क्याम्पसको गुणस्तर समाप्त भएको छ र यो स्नातकोत्तर बचाउ अभियान अन्तर्गतकै यो एउटा पक्ष हो।
राजनीतिक भागभन्डादेखि लिएर विद्यार्थी मारा जुन नीति ल्याएको छ, परीक्षादेखि लिएर तपाईँलाई शैक्षिक क्यालेन्डरकादेखि कुरा लिएर भौतिक पूर्वाधारको कुरादेखि ल्याएर यी सबै यावत कुरालाई विश्वविद्यालयले व्यवस्था गरेको अवस्था छ।
नेकपा सरकारले हैन भन्दाखेरि आफ्नो अनुकूल जुन नियुक्ति गरेको छ, यो नियुक्तिलाई चाहिँ चाँडोभन्दा चाँडो हटाएर सबैजनाले डेमोक्रेटिक तरिकाले नियुक्ति गर्नुपर्छ।
कर्मचारी भर्ती केन्द्रको रूपमा पूर्वाञ्चल विश्वविद्यालय स्थापना गर्न खोजेको हो कि त्यसको विरुद्धमा हाम्रो एउटा माग हो।
राजनीतिक अखडाको रूपमा विकास हुँदै गइरहेछ, यसलाई रोक्नको लागि
शैक्षिक क्यालेन्डर अनुसार विद्यालय प्रशासन चल्नुपर्छ।
आवेदकहरूको फर्म लिँदाखेरि लिएको पैसा र एक्जामिनेसन अहिलेसम्म लिएको छैन, त्यो यथाशीघ्र लिने या त त्यसको फिज हुन्छ त्यो रिटर्न गरिदिने हाम्रो एउटा माग हो।
बाहिरबाट बारम्बार क्याम्पस चिफ ल्याउने गरिएको हुनाले र क्याम्पसको अवस्था दिनानुदिन गिर्दै गएको हुनाले, शैक्षिक अवस्था डामाडोल भएको हुनाले त्यसको विरुद्धमा प्राध्यापक सङ्घले तालाबन्दी गरेको हो।
क्याम्पस र विश्वविद्यालयमा बढ्दो राजनीतिकरण र स्वार्थ केन्द्रित गतिविधिका कारण तालाबन्दी गर्नु परेको प्राध्यापक र विद्यार्थीहरूको भनाइ छ। कान्तिपुर समाचारको लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सहिद स्मारक ए डिभिजन लिगको उद्घाटन खेलमा त्रिभुवन आर्मी र एनआरटीले 2-2 गोलको बराबरी खेलेका छन्।
निर्धारित समयभन्दा करिब आधा घण्टा ढिलो सुरु भएको खेलमा अन्तिम समयमा गोल खाँदा एनआरटी बराबरीमा चित्त बुझाउन बाध्य भयो। खेलको 12औं मिनेटमा रोजित पुडासैनीको गोलमा एनआरटीले अग्रता लिएको थियो। 37औं मिनेटमा प्रिन्स जज कार्कीले गरेको प्रहार पोलमा लागेर फर्किँदा बराबरी गर्ने मौका आर्मीका लागि। त्यसको 1 मिनेटपछि सन्तोष तामाङले पेनाल्टी मार्फत गोल गरे। खेलको 64औं मिनेटमा राजेश परियारको गोलमा एनआरटीले फेरि अग्रता लियो, तर इन्जुरी समयमा गोलकिपर अजित प्रजापतिको गल्तीका कारण एनआरटीले गोल खान पुग्यो। अजितले नियम विपरीत 6 सेकेन्डभन्दा बढी बल होल्ड गरेपछि आर्मीलाई इन्डाइरेक्ट फ्रिकिकको अवसर दिइएको थियो। सो फ्रिकिकलाई सन्तोषले गोलमा परिणत गरेपछि एनआरटी जितको नजिक पुगेर पनि बराबरीमा चित्त बुझाउन बाध्य भयो। प्रतियोगितामा भोलि सङ्कटा र सरस्वती क्लबबीच प्रतिस्पर्धा हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमले 2020 विश्वकपसम्म पुग्ने पहिलो खुड्किलाको रूपमा रहेको एसियन सब रिजनल ग्रुपको छनौट खेलको तयारी पूरा गरेको छ। लगातारको वानडे तालिकाबाट T20 फर्म्याटमा फर्किएको नेपालको 10 दिने बन्द प्रशिक्षण फिल्डिङ र ब्याटिङमा बढी केन्द्रित भएको थियो।
नेपालले यो क्वालिफायर्समा तुलनात्मक रूपमा केही कमजोर प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गर्नेछ, तर नेपालले कुनै पनि टिमलाई कम नआँक्ने र आफ्नो क्षमता अनुसार खेल्ने बताएको छ।
आफ्नो स्ट्यान्डर्ड चाहिँ हामीले मेन्टेन गर्नुपर्ने नै हुन्छ र प्लस यो क्वालिफाइङ राउन्ड भएको भएर सो त्यति सजिलो चाहिँ हामीले लिनु भएन। किन भन्दाखेरि अब क्रिकेट हो, हामीले विगतको भनौँ न पास्ट टेन्समा नै हेर्ने हो भने कुनै कुनै बेला कुनै टिमलाई लाइटली लिँदाखेरि त्यो हामीलाई एकदम भनौँ न घातक साबित भएको छ। त्यसले गर्दाखेरि आशा गरौँ कि योपालि भनौँ न अब हामी आफ्नो जुन स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्डमा चाहिँ हामीले मेन्टेन गरेर क्रिकेट खेल्नुपर्छ।
यसलाई चाहिँ भनौँ न वर्ल्ड कप क्वालिफायरसम्मको प्रोसेसको रूपले लिएको छौँ होइन। फर्स्ट अब्जेक्सन फर्स्ट भनौँ न हाम्रो उद्देश्य भनेको चाहिँ क्वालिफाई गर्ने हो होइन। अब त्यो सँगसँगै चाहिँ अब अहिले चाहिँ अब हाम्रो पोटेन्सियल अनुसारले चाहिँ अब जुन हाम्रो भनौँ न सुधार्न अझ बाँकी रहेको पक्षहरूलाई चाहिँ अझ मजबुतीका साथ चाहिँ अगाडि बढ्ने हिसाबले लिएको छौँ।
नेपालले विगत केही समयदेखि 50 ओभरको खेल खेल्दै आएको थियो र लामो समयपछि T20 फर्म्याटमा फर्किँदैछ र पहिलो क्वालिफायर्समा उत्कृष्ट नतिजा निकाल्ने लक्ष्य राखेको छ।
अब हामीले स्किल वर्क T20मा माइन्ड सेटअप र स्किल वर्कमा फोकस गरेको छौँ होइन। एज अ फिटनेसमा पनि अलिक किन इन्टेन्सिटी हाई हुन्छ, अहिले फिटनेसमा बढी हामी लोड लिएको छौँ, किनभने T20 हो, 120 बललाई हामीले कसरी पिकअप गर्ने हो यो माथि हामीले उ गरेको त्यो मोस्टली भनेर ब्याटिङको स्किलमा अलिकता गरेको छ। बलर्सलाई स्लो बलर्सलाई हामीले चाहिँ भेरिएसनमा अलिकता उसको कति चार ओभरको स्पेल हुन्छ, त्यसमा अलिकता आफूलाई एभ्री बल डट कसरी हुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट।
फेरि हाम्रो पनि एउटा मोमेन्टम बिल्डअप गर्ने हो नेक्स्ट इयरको वर्ल्ड कप क्वालिफायरसम्म। यो फर्स्ट स्टेज छ, यहाँ हाम्रो तिनवटा टिम क्वालिफाई हुने भएको भएर फर्स्ट अफ अल आफ्नो क्वालिफिकेसन चाहिँ सुरक्षित गर्नेछौँ।
नेपालले सन् 2020मा अस्ट्रेलियामा हुने विश्वकपसम्म पुग्न 3वटा छनौट प्रतियोगिता पार गर्नुपर्नेछ, जस अन्तर्गत पहिलो चरणको रूपमा एसियन सब रिजनल ग्रुपको छनौट हो। छनौट खेलमा नेपाल, मलेसिया, सिङ्गापुर, भुटान, चीन र म्यानमार सहभागी छन्। पहिलो खेल नेपालले 3 अक्टोबरमा म्यानमारसँग खेल्नेछ। शीर्ष 3 टोलीले एसियन रिजनको छनौटमा स्थान बनाउनेछन्। नेपाली टोली 1 अक्टोबरमा मलेसिया प्रस्थान गर्नेछ। यो बीचमा अफगानिस्तान प्रिमियर लिग पनि सुरु हुनेछ, तर सन्दीप लामिछाने नेपालको खेलपछि मात्र अफगानिस्तान प्रिमियर लिग खेल्न जाने प्रशिक्षक जगत टमाटाले बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।